सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
निर्मला देवी कुर्मी मुद्दाका मुख्य आरोपी काङ्ग्रेसका एकजना नेता बादशाह कुर्मी मन्त्री पदले पुरस्कृत भएछन्। किन यस्तो खालको हत्याका आरोपीहरूलाई चाहिँ पुरस्कृत मन्त्री पदबाट गरिन्छ?
मैले बारम्बार तपाईँसित भनेको छैन र यो अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था। जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, त्यो कुर्मी पनि अपराधी नै रहेछ, निरपराधलाई भोट हाल्छ र अनि निरपराध मान्छेलाई मन्त्री बनाउने। अपराधीको व्यवस्थामा सरकारले अपराधी खोजी खोजी रवि लामिछाने पनि, अहिलेको कुर्मी पनि, अहिले संसद सचिवालयको महासचिव थाहा छँदैछ तपाईँलाई, दुई तिनवटा नागरिकता दिएर बसेको छ। अनि को चाहिँ मान्छे तपाईँको अपराध बेगरको मान्छे छ? अपराध बेगरको मान्छेलाई नियुक्ति गरौँ भने चाहिँ अनि समाचार बन्छ, ए यो अपराधी सरकारले, अपराधी व्यवस्थाले यो अपराध नभएकालाई कसरी नियुक्ति गरौँ भन्ने। अब यो त गिरिबन्धु भुटानी बन्धुले बनाएका सरकार, अनि अपराधी खोजी खोजी बनाउनु परेन त मन्त्री। निरपराध त यो संविधानमा योग्य नै हुँदैनन्। अनि यो कुन ठुलो तपाईँको समाचार भयो? यो
यो ठुलो समाचार होइन।
भएन। किन?
अनि
17,000 मार्ने प्रमुख प्रतिपक्षी दल, हाइज्याक सरकारको चाहिँ ठुलो दल, अनि सुतिया ठाउँमा टाउको काट्ने र महाकाली बेच्ने, अनि ललिता निवास के अरे खाने र गिरिबन्धु खाने अहिलेका प्रधानमन्त्री। अनि कुन ठुलो यो के महत्त्व के अरे चाहिँ ज्यान मुद्दामा के अभियोग लागेका मान्छे, तिनलाई त अझ प्रधानमन्त्री बनाइदिनु पर्थ्यो। कम कम भएछ यिनको दर्जा, सायद एउटा मात्रै मारेको थियो होला। 17,000 अब सुतिया ठाउँमा टाउको काट्नेका अगाडि त उनको अपराध सानो भयो, सायद प्रदेशको मन्त्री होला होइन यो?
हो
ठिकै छ त यो त। एकजना मार्नेलाई प्रदेश, 17,000 मार्नेलाई केन्द्रमा, दुईवटा नागरिकता बेच्ने बनाउनेलाई संसद सचिवालय, अनि कुन कुन नयाँ समाचार आयो?
होइन। अनि यो देशमा नि जस्तो बालकृष्ण सर कि यस्ता खालका घटनामा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ त्यहाँसम्म पुग्ने, अनि तल रहेका सर्वसाधारणहरूले चाहिँ जस्तो निर्मला पन्तकै हत्या भएको यति लामो समय भयो, 6 वर्ष पुग्यो, खै अहिलेसम्म चाहिँ यो विषयको कुनै सुइँको समेत नपाउने राज्यले किन?
त्यो त के हो, निर्मला पन्तको अपराधी त पार्टीको नेता छ नि त, महान क्रान्तिकारी माओवादी, अनि पार्टीको नेताका छोराले गरेको कुरो यो अपराधीको व्यवस्थामा मुद्दा चल्छ। त्यो चलो भन्दा त्यो व्यवस्था रहँदै रहँदैन नि। त्यसलाई यो व्यवस्थाले अनुसन्धान गर्न सक्छ, सलोट गर्नुपर्ने छ। गृहमन्त्री भइसकेको छ अरे, संसदमै उठेको छ, त्यसैको छोरो परेको छ, एउटा छोरा चाहिँ भुटानीतिर पऱ्यो अरे।
निर्मला पन्तको हत्या प्रकरणमा
अनि सलाम गर्ने मान्छेलाई यो अहिलेको व्यवस्थामा अनि मुद्दा चलाउँछ यो चाहिँ प्रहरीले चलाउँदैन। अनि कुन ठुलो समाचार भयो भने? समाचारै होइन, बरु एउटा चाहिँ के हो भने निरपराध चाहिँ मान्छेलाई चलाउँछ, त्यो चाहिँ समाचार हुन्छ।
ए निरपराधी
निरपराध अपराध नगर्ने मान्छे चाहिँ चल्छन्। अनि भन्नु नि त, ठुलालाई चैन सानालाई ऐन।
यही हालसालै भएको विमान दुर्घटनामा पनि के भन्यो भने यो राष्ट्रको झन्डा पनि उड्नेहरूका लागि झुक्दो रहेछ। त्यो दुर्घटना भयो भने तल गुड्ने त्यो 65 जना यात्रुको त्यो बस कहाँ के हो अहिलेसम्म यो यत्रो राज्यले पत्ता लगाउन पनि सकेन, एउटा नदीमा खसेको बस कहाँ गयो भनेर। ती आफन्तहरू अब सास त भेटिँदैन, लास समेत तै भेटिन्छ कि भनेर कुर्दा कुर्दा बिचरा ती पनि चाहिँ आत्तिएरै पुरै आर्तनादमै बस्नु पर्यो। अनि प्रधानमन्त्री लगायतका उच्च पदस्थ अधिकारी नै प्लेन दुर्घटना भयो भने दौडेर जाने, यसो हेर्ने।
त्यो त सजिलो थियो नि त, मुगलिनमा जान त गाह्रो थियो। जनताका जम्मै आएर समुदाय सभामुख जम्मै थिए, संसद सदस्य जम्मै थिए, मन्त्री जम्मै थिए। अनि ती अग्नि नियन्त्रण गर्ने, आगो निभाउने मान्छे चाहिँ ड्युटीमा थिएनन्। जनतालाई चाहिँ गोहीका आँसु बगाउनु पऱ्यो हुँदै परराष्ट्र मन्त्री पनि पुगिन्। अनि किन दुर्घटना भयो? अनि आयोगले दिएको, आइकाले दिएको नेपालको ब्ल्याक लिस्ट जुन हवाईलाई चाहिँ कालो सूचीमा राखेको छ, त्यो कालो सूचीको कारण के हो? त्यसले के के चिज औँल्यायो? त्यो सुधार गर्न कसैको चिन्ता छ छैन। अब यो जुन हवाई दुर्घटना भयो नेपालमा यसरी छन् जुन 69वटा दुर्घटना भएछन्, चाहन्छन् 1000 मान्छे मरेछन्। अनि यसको कारण के हो त? 17,000 मार्ने छ, अनि तपाईँको सुतिया ठाउँमा टाउको काट्ने छन्। यिनीहरूलाई मान्छे मर्नु त राजनीति हो, ठुलो अपराधै होइन नि। अनि ती बिचरा ती गरिब बसमा हिँड्ने मान्छेलाई चाहिँ मतलबै छैन झन्डा झुकाउने कि नझुकाउने। अनि यहाँ चाहिँ झन्डा झुकाउने सजिलो छ। अनि त्यहाँ प्रधानमन्त्री, परराष्ट्र मन्त्री, ती सभामुख 50वटा गए नि। काङ्ग्रेसका चाहिँ तपाईँको राज्य व्यवस्था समिति पनि टुटेफुटेको अङ्ग्रेजी बोल्दै थिए त्यहाँ गएर। अनि त्यो उहाँ चाहिँ मुगलिनमा चाहिँ किन नगएका सिमलटारमा? त्यहाँ चाहिँ किन दुर्गम छ। यहाँ चाहिँ जनताका अगाडि एकदम चाहिँ तपाईँको एकदम महान महान जनताको चिन्ता गर्ने मान्छे। अब हवाई नीतिमा नेपालले पुनरावलोकन गर्नुपर्छ। अब टोटल प्लेन नयाँ मात्रै चल्न दिनुपर्छ।
समग्र हवाई नीतिमा होइन, 3 महिनाभित्र पर्यटन नीति ल्याउने रे नि त।
बरु दुई पैसा दुई पैसा ल्याए कति ल्याए कता ल्याए, सिङ्गापुर भएको होइन र चाइनाको रेल आएकै छ, घर घरमा ग्यास आइहाल्यो, अनि पर्यटन नीति आइहाल्यो नि। भए जति प्लेन चाहिँ खतरा चाहिँ तपाईँको बेतबसिया प्लेन ल्याउने। काठमाडौँमा दुईवटा चिज, नेपालमा दुईवटा चिज आउँछ काठमाडौँको विशेष गरी। एउटा तराईतिरका भैँसी ब्याउन छोडेपछि ममतालाई ती भैँसी नेपालमा आउँछन्। संसारमा प्लेन उड्न छोडेपछि नेपालमा आउँछन् ती प्लेन बेत बसेका सस्तामा।
प्लेन त कहिल्यै थोत्रो हुँदैन भन्छन् नि।
अनि किन थोत्रा प्लेन भनेर किन बेचे त यहाँ? अनि त्यसो भए त जम्मै त्यही कारणले त्यही तर्क लायो, जम्मै यो कमिसन खाएका छन्। नेपालका बोइङ बेचे पुराना भयो भनेर, बुद्ध एयरले तपाईँ पुराना प्लेन बेचेको छ, हाम्रै आरएनएसीले बोइङ बेच्यो नि त, त्यहाँ त कमिसन आउँछ नि त, पुरानो भएर चलाउन नमिल्ने होइन नि, चलाउन मिल्थ्यो भन्थ्यो। तर यहाँ चाहिँ गर् त के हो भने यी जम्मै हवाई विभागका कर्मचारी त्यसै मोटाएका होइनन्। एउटा नक्कली थोत्रो प्लेन ल्याएर पैसा खाएर दर्ता गरेर अनि नेपालीलाई चढाउने अनि मारिदिने। त्यसैले अब सायद योभन्दा अगाडिको पनि हवाई नीतिमा 11 वर्षभन्दा बढी प्लेन, पुराना प्लेन चाहिँ नेपालमा आउन नदिने भन्ने कुनै नीति छ जस्तो लाग्छ मलाई। अनि कति वर्ष प्लेन चाहिँ, गाडी चाहिँ 20 वर्षभन्दा बढी पुरानो चल्न नदिने, ट्याक्सी टेम्पो बस चाहिँ 20 वर्ष पछाडि दर्ता नगर्ने, स्क्रैप गर्ने, अनि प्लेन चाहिँ 31 वर्षको चलाउने। 31 वर्ष बिग्रिया प्लेनले किन अनुमति दियो उड्नका लागि? बिग्रेको हो भनेर 3 महिना नचलेर राखेको प्लेनलाई कसले सही गर्यो त्यो प्लेन ठिक छ भनेर उडाउनका लागि? जे गरे पनि हुन्छ नि। जो चाहिँ 17,000 मार्ने महान क्रान्तिकारी भएका ठाउँमा 19 जना थपिए, क्रान्ति नै भयो नि उनीहरूका लागि त। मान्छे मार्नु क्रान्ति हुन्छ, अनि मान्छे मार्न त रोकिँदैन नि यिनीहरूको त। हेर्नुहोस् त, त्यो बसबाट 65 जना मान्छे मारे, यिनीहरू दङ्ग छन्, यहाँ सरकारको लुछाचिडी गरिराखेका छन्।
हो।
प्लेनमा त्यत्रो 31 वर्ष थोत्रो प्लेन ल्याएर मान्छे मारे, त्यसमा पनि उनीहरूको चासो चिन्ता छैन, जम्मै पुगेका छन् एयरपोर्ट र सेल्फी खिच्न। केही केही अर्थ ती त्यो भिड जानुपर्ने होइन नि, प्रहरी सेना र अग्नि नियन्त्रकलाई जिम्मा दिनुपर्ने यी सेल्फी खिच्न किन गएका? प्रधानमन्त्री त्यहाँ गएर के हुन्छ, पर्यटन मन्त्री गएर के हुन्छ? तर जम्मै पुगेका छन्, काम छैन यिनीहरूको। काम नभएपछि त कुद्नु पऱ्यो, जहाँ पायो त्यहीँ पनि सजिलो ठाउँमा कुद्ने है। फेरि मुङलिन र सिमलटारमा चाहिँ नजाने, किन त दुर्गम छ नि। यहाँ त एकदम सुगम भयो, खर्र गयो ल निर्देशन, श्री तिनको हुकुम जारी भयो, फरमान। यी ह्याङ्गर बनाइदिया भए त यी मर्मत हुने रहेछ नि प्लेन।
उहाँसम्म जानु नि पर्दैन त।
जाने भर्तै ह्याङ्गर नदिएर पोखरा जानु पऱ्यो रहेछ। उसको प्लेन बिग्रो, बिग्रिया प्लेन बनाउनु पऱ्यो, बनाउँदाखेरि ह्याङ्गर चाहियो, ह्याङ्गर उपलब्ध गराइदेऊ न भन्दा म ह्याङ्गर उपलब्ध गराउन सक्दिनँ, काठमाडौँ एयरपोर्टमा तपाईँको ठाउँ छैन भनौँ। ठाउँ नभएपछि के जानु पऱ्यो, पोखरा जानु पऱ्यो। अनि बिग्रिया प्लेन पोखरा लगेपछि अनि त्यो नमरे नलडे कुन लड्छ त, एक्सिडेन्ट नभए के हुन्छ त? अब यो आजै बनाएर अब यिनीहरूले, म तपाईँलाई आज चाहिँ नयाँ सूचना दिँदैछु, भारतको अडानी र अम्बानी समूहलाई नेपालका 4वटा एयरपोर्ट यो सरकारले जिम्मा लाउँदैछ। त्यो एयरपोर्टमा एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, एउटा पोखरा, एउटा भैरवा, एउटा चाहिँ निजगढ, चारैवटा एयरपोर्ट अडानी समूहलाई यो सरकारले दिन तय भइसकेको छ। यही कामका लागि यो सरकार बनेको। यो एक महिनाभित्र यो काम हुँदैछ, धेरै अगाडि बढिसकेको छ। अब नेपाली शासन पनि उसैले गर्ने, एयरपोर्ट पनि उसैले बनाइदिने, जम्मै उसैले गरिदिने भयो। अब त हामी नेपाली चाहिँ घुस खाने मात्रै हो, देश बेच्ने र घुस खाने, अनि सके मान्छे मारिदिने। अब भन्नुहोस् त राष्ट्रियता कहाँ रह्यो? हाम्रा नेता, हाम्रो व्यवस्था, हाम्रो गणतान्त्रिक शासन व्यवस्था, हाम्रो चाहिँ तपाईँको चाहिँ यो संविधान सभाबाट आएको शासन व्यवस्थामा एयरपोर्ट चलाउन नसकेर एयरपोर्ट विदेशीलाई जिम्मा लाउँदैछन्। 4वटा एयरपोर्ट। नेपालीलाई जनता खुसी छौ भने खुसी छौ। एक महिनाभित्र यो काम हुँदैछ। 4वटा एयरपोर्ट नेपालका अम्बानी समूह कि अडानी समूहलाई,
यो एयरपोर्ट जिम्मा लगाउने विषयमा सर अब कतिपयको आफ्नै धारणा पनि मैले सुने, कुनै एउटा अमुक व्यापारिक घरानालाई एयरपोर्ट जिम्मा लगाउनु हुँदैन, राज्यले चलाउनु पर्छ कि राज्यले कसैलाई त्यसलाई राम्रोसँग त्यसलाई व्यवस्थितीकरण गर भनेर ठेक्कापट्टा दिँदा राम्रो हुने, के हो यो चाहिँ?
त्यो त ग्लोबल टेन्डरबाट नेपालीले नै पनि त चलाउन सक्छ नि त। भारत बाहेक अरू संसारको देश आउँदैन। ल ठ्याक्कै दिनु पऱ्यो। हाम्रा शर्त के के हुन्? यो शर्तमा संसारका मान्छे आऊ प्रतिस्पर्धा गर्न। हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तिमीले वार्षिक यति तिर्नुपर्छ, यो यो काम गर्न पाउँछौ। पोखरा एयरपोर्टमा यो यो काम गर्न पाउँछौ, भैरवा एयरपोर्टमा यो यो काम गर्न पाउँछौ, निजगढ एयरपोर्टमा तिमीले यति लगानी गर्छौ, को बनाउन आउँछौ? यो त ग्लोबल टेन्डरबाट दिने होइन र। अनि यिनीहरूको खजाखुजुकबाट तपाईँको यो भारतको अडानी समूह र अम्बानी समूहलाई किन दिँदैछ? होला, राम्रो होला, तर यो कुरो प्रतिस्पर्धाबाट दिनुपर्छ। सरकारी अड्डाखानामा एउटा कलम किन्नु पर्यो भने चाहिँ टेन्डरबाट किन्ने, घटाघट बराबर जम्मै मान्छेबाट सामेल गराउने, देशका चार चारवटा एयरपोर्ट चाहिँ गुपचुपमा बेच्ने, किन त यो? यसको पछाडिको कारण के हो? ग्लोबल टेन्डर गर्ने हो भने थाइल्यान्ड आउँथ्यो कि स्विजरल्यान्डबाट आउँथ्यो कि कता आउँथ्यो नि त। हामी जब माग्ने नै हौँ भने जसकामा पनि माग्दा भयो नि, किन त्यही भारतकै चाहिँ माग्नुपर्ने? ऊ पनि प्रतिस्पर्धामा आउन पाउँछ, फेरि आउन नपाउने होइन। हामीहरूले प्रतिस्पर्धाबाट दिनुपर्छ। Nijgadh airport, Pokhara airport, Bhairahawa airport र अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट पनि चलाउन सकेनन् भने अब यसले खतरा के भन्छ भने अब जम्मै सुन त्यो एयरलाइन चलाउनेले ल्याउँछ, एयरपोर्ट चलाउनेले। सुनको तस्करी बढ्छ। छ हामीसित संरचना? कति सुन आउँदो रहेछ त त्रिभुवन विमानस्थलमा? त्यो विमानस्थल चलाउन ठेक्का लिन आउँदैछ कि सुनका लागि आउँदैछ? त्यो त त्यत्रो सुन आउँदो रहेछ क्विन्टलका क्विन्टल। अनि त्यो रोकिन्छ कि रोकिँदैन त? निजी स्तरलाई दिएपछि झन् बढी बढ्छ। ऊ एयरपोर्ट चलाउन आउने हो नि सुन चलाउन आउने हो, त्यस बापत यसले अरबौँ पैसा दिन्छ। यिनीहरूलाई देशको के माया छ र? यी सिक्किम बनाउन तयार भएका मान्छेलाई अब एयरपोर्ट बुझाउँदैछन् विदेशी, त्यही भएर यो राज्य चाहिँ किन चाहियो त? एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र देशका एयरपोर्ट पनि चलाउन सक्दैनौँ हामी भने यो राज्य किन चाहियो? यो व्यवस्था असफल भएन, केही पनि हामी गर्नै नसक्ने। एक महिनाभित्र चाँडै एयरपोर्ट जाँदैछन्। त्यसैका लागि यो सरकार बनेको, त्यसैका लागि आर्जु देउपा परराष्ट्र मन्त्री भयो कि एक महिनाभित्र यो काम हुँदैछ।
त्यसो भए के यो उपयुक्त विषय थिएन यो राज्यले गरेको? यदि एयरपोर्ट त्यसरी साँच्चै गयो भनेदेखि त्यो साँच्चै गलतै काम हो त्यो।
गलत काम होइन त। त्यो राज्य किन चाहियो त? एयरपोर्ट सब चलाउन नसक्ने राज्य किन चाहियो?
अरू देशमा पनि यसै गरी कुनै अमुक कम्पनीलाई जिम्मा दिने,
दिन्छन्, तर त्यहाँको त विश्वसनीयता छ नि त। हाम्रोमा विश्वसनीयता छ त? प्राइभेट स्तरकाले गरेको काम विश्वसनीयता भयो, जम्मै अपराधमा हुन्छ, अब जम्मै भ्रष्टाचारमा हुन्छ, जम्मै सेटिङमा हुन्छ। त्यसो भए यो देशको झन्डा राख्नुपर्ने चाहिँ के अर्थ रह्यो त? भ्रष्टाचार गर्ने मात्रै, एयरपोर्ट चलाउन नसक्ने यो व्यवस्था
अहिले ठाउँ ठाउँमा सरकार चलाइराखेकै छन् नि। हेर्नु त, केन्द्रतिर उहाँ चाहिँ सरकार चलाए, अनि प्रदेशतिर भट्टाभट्टी मन्त्रीहरू उहाँ चाहिँ शपथ ग्रहणको लहको छ।
छ, त्यही सरकार मात्रै चलाउने हो। राम्रो जम्मै नेपाली मन्त्री हुने भयो अब त, कोही मन्त्रीभन्दा बाहिर हुने नै भएन, अपराधी जति है फेरि निरपराध चाहिँ हुँदैन। भनेपछि यो राज्यको के औचित्य भयो? संसारका देशले आफ्नै एयरपोर्ट चलाउँछ, आफ्नै एयरलाइन चलाउँछ, हामी चाहिँ के भन्नु, घुस मात्रै खाने, भ्रष्टाचार मात्रै गर्ने हाम्रो सरकारको जिम्मेवारी। सरकार एउटा एयरपोर्ट चलाउन सक्दैन भने असफल राष्ट्र भयो कि भएन? घुस मात्रै खाने जिम्मा यिनीहरूको, भ्रष्टाचार मात्रै गर्ने र देश बेच्ने काम मात्रै। त्यसको प्रमाण के हो भने राष्ट्र पुरा असफल भयो, राज्य असफल, फेलर स्टेट भन्छ नि, असफल राष्ट्र असफलमा पुग्यो। बिजोग हेर्नुहोस् त एयरपोर्टको, बनाउनु पऱ्यो नि त। बनाए बनाउनु त अनिकालको ढिकी भैरवा र पोखरा, त्यही पैसालाई निजगढ बनाएको भए त अहिले तपाईँको चाहिँ चालु हुन्थ्यो होला।
त्यो निजगढ एयरपोर्टमा साँच्चै ठुलो षड्यन्त्र छ, त्यहाँ साल र सिसौका रुखहरू निम्त्याङ पार्ने भन्छन् कतिपय, खास के हो?
बेकार कुरा हो, बेकार। यो कस्तो हो भने नि, यो नेपालमा हाम्रो मेडिकल कलेज चलाउँदा चाहिँ कत्रो यहाँ रोहल्लो हुन्थ्यो, लाइसेन्स दिनु हुँदैन भनेर। अहिले 3000 विद्यार्थी बङ्गलादेशमा हडतालका कारणले त्यो चाहिँ तपाईँको ती मान्छे फिर्ता हुँदा यो गोविन्द केसी भन्ने जन्तु कहाँ छ? कसैले बोल्छ चिन्ता छ? ए हाम्रो नेपालमै मेडिकल कलेज खोलेर चलाऊ, ती मान्छेलाई किन बङ्गलादेश पठाएको? त्यहाँ बङ्गलादेशमा नपठाए भए त त्यो हडतालमा तिनीहरू प्रभावित हुँदैन थियो नि। कोही बोल्न तयार छ? नेपालमै मेडिकल कलेज के छ नि यहाँ? भूमि छैन कि, पढाउने मान्छे छैनन् कि? किन हामीहरूले हामीहरूलाई आफैलाई विश्वास नगर्ने? अब यहाँ मेडिकल कलेज लाइसेन्स दिने भयो भने चाहिँ यी नारा र जुलुस गर्ने र भोक हडताल गर्न निस्किन्छन्। बङ्गलादेशमा विदेशमा चाहिँ हाम्रा विद्यार्थी नपढाउ, 3 खरब कि कति छ अरे पैसा लिएर जाने बङ्गलादेश मात्रै। अनि कोही भोक हडताल पनि बस्दैन, कसैले बुद्धिजीवीले चाहिँ प्रश्न पनि उठाउँदैन। त्यो दुःख त नेपालका विद्यार्थीले पाउँदैन थियो होला नि त, नेपालमै मेडिकल कलेज खोलेको भए त। यी जम्मै विदेशीका एजेन्ट हुन्, विदेशीबाट कमिसन खान्छन्। बङ्गलादेशको युनिभर्सिटीबाट यो गोविन्द केसी र यी सरकारवाला मान्छेले कमिसन खान्छन्, अनि चुइक्क कोही बोल्दैन। अनि यहाँ मेडिकल कलेज स्वीकृति दिन आँटो अदालतले पैसा गरौँ भने चाहिँ अनि बुरुक बुरुक उफ्रिन्छन्। यी को हुन्? देशद्रोही होइनन्? किन बोल्नु नपर्ने? कि नेपाली विद्यार्थीलाई तपाईँ डाक्टर चाहुने, यहाँ बच्चा जन्माउने, यहाँ पढाउन किन नसक्ने? मेडिकल कलेज खोल्दा किन त यत्रो रोयल हो? अहिले टोटल नर्सको टोटल कलेज बन्द भएर भारतको बोर्डरमा किन गए? प्रधानमन्त्री भन्छ योभन्दा अगाडिको प्रचण्ड 5 वर्षपछि नर्स हुँदैन नेपालमा, अनि किन मेडिकल कलेज चाहिँ नर्स पढाउने कलेज चाहिँ बन्द गरे त? मालिकको इच्छा। 12 बुँदे चाहिँ गर्दाखेरि बन्दुक 17,000 मार्दा दिएको बन्दुकको फिस तिर्नु पऱ्यो। फिस तिर्नलाई के गर्नु पऱ्यो भने नेपालका नर्सिङ कलेज बन्द गरिदिएर बोर्डरमा चलाउनु पऱ्यो। कति दुःख पाएका छन् ती विद्यार्थीहरू भन्नुहोस् त, कसैको चिन्ता छ? गोविन्द केसी बोल्छ, त्यसका पछाडिका लाग्ने डाक्टर बोल्छन्। यो जम्मै नेपाली जति विदेशीका एजेन्ट हुन्। त्यसैले यो नेपाली जातले देश राख्दैन, यो देश नराख्ने सङ्केत हो। कुन दिन यिनीहरूले पास गराएर सिक्किम बनाइदिन्छन्। अस्ति मलाई एउटा तपाईँको बेलायतमा एउटा भन्ने नेपालीले मलाई फोन गर्यो। त्यसले के भन्छ भने इन्डियाको एउटा ठुलै जिम्मेवार मान्छे, उसले के भन्छ भने त्यो इन्डियनको भनाइअनुसारै उसको नेपालमा हामी केही पनि हुन दिँदैनौँ, यहाँ कलेज पढ्नु पनि पाइँदैन, यहाँ उद्योगमा काम गर्नु पनि पाइँदैन, यहाँ तपाईँको चाहिँ रोजगार पनि पाइँदैन, यहाँ राम्रोसँग पढ्न पनि पाइँदैन। अनि नेपाली जनतालाई आजित बनाएर बरु योभन्दा त हामी अर्को देशमा मिसिन्छौँ भन्ने बनाउने हाम्रो राष्ट्रिय नीति हो। त्यही राष्ट्रिय नीति अन्तर्गत 12 बुँदे अन्तर्गतका सरकारले, टोटल सरकारले काम गर्दैछन्। अघि अहिले तपाईँले भन्नुभयो, के भन्नुभयो भने विदेशी चाहिँ रोजगारमा जाँदा बिना धितो बेगरको ऋण पाइन्छ
हो, मौद्रिक नीतिले के व्यवस्था गरिदियो भने अब वैदेशिक रोजगारमा जानेलाई बिना धितो ऋण दिने।
हो। अब हेर्नुहोस् यसको पछाडिको डिजाइन, नेपालमा उद्योग खोल्छु भन्दा बिना धितो पाइँदैन, नेपालमै बसेर सेवा उद्योग खोल्छु भन्ने बिना धितो पाइँदैन, नेपालमै चाहिँ गरेर म पसल खोल्छु भन्ने बिना धितो पाइँदैन। नेपालीलाई के गर्ने भने सब विदेश पठाइदिने, अनि त्यो ठाउँमा भारतीय 12 बुँदेवालाका एजेन्ट ल्याएर भर्ने, अनि यो देशलाई सिक्किम बनाउने। यहाँ कल कारखाना उद्योग खोल्छु, यहीँ रोजगार गर्छु, यहीँ काम गर्छु भन्नेलाई चाहिँ पैसा एक पैसा पनि नदिने, वैदेशिक रोजगार जानेलाई चाहिँ बिना धितोको ऋण दिने। यसको उद्देश्य के हो? नेपाललाई खाली बनाइदिने, नेपाली यो देशबाट बढ्ने। अनि अर्को छ फेरि नागरिकता ऐन 2063 को दफा 10, कुनै नेपालीले कुनै कारणले विदेशमा नागरिकता ल्याएको छ भने त्यसको नागरिकता रद्द भन्छ। यहाँबाट नेपालीलाई विदेश धकेलिदिने, त्यहाँ बसेपछि उसले नागरिकता लिन्छ, ऐन ल्याएर के गर्ने भने अब त गैर नागरिक भइस है। यो अहिलेदेखिको धन्दा होइन, यो माओवादीदेखिको धन्दा। माओवादीले मान्छेलाई गाउँमा बस्न नदिने, बस्यो कि मारिहाल्ने, अनि यहाँ नेवीसँग र अखिलले पढ्न नदिने, अनि ज्यान बचाउन र पढ्नका लागि विदेश जानु पर्यो, अनि ऐन बनाइदिने के भन्दाखेरि अब तैँले विदेशी नागरिकता लिएपछि तेरो नागरिकता रद्द। अनि के गर्ने भने त्यो खाली ठाउँमा जन्मका आधारले 1950 का सन्धिको सुविधा लिएर बसेका मानिसलाई नागरिकता दिने भनेपछि यिनीहरूको उद्देश्य के हो? नेपालमा उद्योग कल कारखाना बिना धितो पैसा नपाइने, विदेशमा काम गर्न जान्छु भन्नेलाई चाहिँ बिना धितो पैसा दिने भनेको अर्थ के हो? तिमी नेपाल नबस है, यो नेपाल खाली गरिदेऊ, यसको ठाउँमा चाहिँ म भारतीय ल्याएर राख्छु, जन्मको आधारका नागरिकता दिन्छु भनेपछि सिक्किमीकरणको बाटो सुरुवात भयो। अब यसमा पनि दङ्ग छन् होला जनता फेरि। माधव नेपाल बिना ढे बुवा पठाबै चाहिँ भन्थ्यो, अनि परराष्ट्र मन्त्री त्यही छ आर्जु, सब विदेशमा पठाइदिन्छु म, मलेसिया दुबई भन्थे, अब पठाए भइगयो। यो देशको राष्ट्रियता समाप्त गर्ने यिनीहरूको षड्यन्त्र हो। त्यसमा राष्ट्र ब्याङ्क पनि सामेल भयो। त्यो लेखेन भन्दै त्यही कारणले होला 2-4 दिन यो मौद्रिक नीति ढिलो भएको।
मौद्रिक नीति रोक्या।
केपी शर्मा ओलीको सरकारले बडा गजबको ल्या, नेपालमा उद्योग कल कारखाना खोल्न बिना धितो पैसा नपाइने, विदेशमा रोजगार गर्न जान्छु भन्नेलाई बिना धितो पाइने, किन? त्यो त सदाका लागि उतै जान्छ नि। यो देश सिक्किमीकरण गर्नेको योजना अन्तर्गत यो काम हुँदैछ। विदेशीको सङ्ख्या बढाइदिने, नेपालीको सङ्ख्या घटाइदिने, अनि यहाँ जनमत गरिदिने, अनि विदेशीतिर चाहिँ मिल्ने भनेर बहुमत आउँछ। लेन्डुप दोर्जे फर्मुला, त्यही फर्मुलाले लेन्डुप दोर्जेले देश विलय गरो। यहाँ पनि अर्को अर्को लेन्डुप दोर्जे छन्, यहाँ प्रतिस्पर्धा छ पालै पालो, कसले लेन्डुप दोर्जेको काम चाँडो गरिदिने भन्ने, प्रचण्ड, शेरबहादुर र केपीको। अनि रवि लामिछानेले पनि बरु उनको स्वर्णिम वाग्ले महान महान चाहिँ अर्थविद भारतको इच्छा पुरा गराइदिनुपर्छ। स्वर्णिम वाग्ले पनि रवि लामिछाने पनि त्यही भारतको इच्छा पुरा गरिदिनु
होइन, गजेडीका गफ अरे त्यो है भन्न थाले स्वर्णिम वागले, गजेडीका गफ हुन् यी, जवाफ दिइराख्नु पर्दैन त्यस्तो।
के भने। अनि उसको चाहिँ के हो, उसको चाहिँ के हो, उसको चाहिँ के हो? मनोरो के सिद्धान्त अरे?
मुन्रो डक्ट्रिन
मुन्डो र डक्टिन। त्यो चाहिँ कुन गाँजा खाएको?
त्यो त उहाँले आफै नै भन्नुभएको छ।
ऊ आफै गजाडी हो। न गजाडी नभएको मान्छेले नेपालको चाहिँ सार्वभौम सत्ता सम्पन्न संसद सदस्यले भारतको इच्छा पुरा गरिदिनु। भारतको इच्छा के हो त? बङ्गलादेशमा राजा ज्ञानेन्द्रलाई मनमोहन सिंहले प्रस्ताव राखेको छँदैछ भनेपछि यी जम्मै सिक्किमका एजेन्ट हुन्। त्यो बाहेक अरू कसैलाई जनताले भोट पनि हाल्दैन। त्यसैले म चाहिँ निष्कर्ष निकालेको छु नि, हाम्रो नेपाली जनताले यो देश राख्दैन। ढिलो चाँडो हामी विदेशीका गुलाम हुन्छौँ। अब गुलाम हुने बाटातिर गइसक्यौँ, किनभने जम्मै त्यस्तै त्यस्ता मान्छेलाई तपाईँको जनताले पत्याउँछ, अरूलाई पत्याउँदैन। सक्कली मान्छे त पत्याउँदै पत्याउँदैन, जम्मै नक्कली मात्रै पत्याउँछ, अपराधी मात्रै पत्याउँछ। त्यसैले यो देश ढिलो चाँडो तपाईँ हाम्रै जीवनकालमा तपाईँ हामीले नेपाली भन्न पाउँदैनौँ। यो नेपाली भन्ने जातले यो देश राख्दैन।
कुन रूपमा उनीहरू लिएर जालान्, तैपनि अब उनीहरूको कार्यशैली हेर्दा यो सरकार त सुशासन, आर्थिक विकास अनेकन भन्थ्यो। सबभन्दा पहिला परदेशतिरका संरचनाहरूमा चाहिँ नि खास गरी परदेशतिर सरकार बन्ने क्रम सुरु भयो र उसले चाहिँ राजदूत, अब पुराना ती राजदूतहरू फिर्ता के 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 गर्दै अब विभिन्न 8वटा देशमा भागभन्डामा लागेछ काङ्ग्रेस एमाले।
अब अस्ति प्रचण्डले बेच्यो, बिचरा ती राजदूत भोज पनि खुवाए होलान्, बधाई खाए होलान्, पैसा फिर्ता आउँछ कि आउँदैन थाहा छैन। अब अधुरोमा गएपछि अहिले केपी शर्मा ओलीले बेच्यो।
भनेपछि
हरेकले बेच्ने नै हो, पैसैमा बेच्ने हो। अब बेच्ने मौका पायो बिचरा जीआरसीका 8जना एकदम कान्तिपुरदेखि ठुल्ठुल्का पत्रिका लेखेर यति बजाएर भोज खाए बिचराले। नियुक्तिका लागि दिएको पैसा पनि डुबो, हेर्नुहोस् है, भोज खाएको पैसा पनि डुबो। जनताका नजरमा एकदम चाहिँ तिनीहरू चाहिँ अब अनुहार देखाएर हिँड्दैनन्। कोही अमेरिकाको सपना देखाएका थिए होलान्, कसैले कुन देशको सपना देखाएका थिए होलान्। हेर्नुहोस् त यो देशको व्यवस्थाको हालत। अनि एउटा मात्रै जुन चाहिँ निर्वाचन आयुक्त नियुक्ति गरेको प्रचण्डको सरकारले कस्तो महान क्रान्तिकारी हुनुहुँदो रहेछ। माओ जन्माउन उहाँले पनि कोसिस गर्नुहुँदो रहेछ। एकजना मात्रै छानेर नियुक्ति गरेको 3 करोडमा, कस्तो चाहिँ योग्य मान्छे रहेछ। तर मेरो सूचना अनुसार त्यो पनि पास हुन्छ, किनभने कमसेकम अपराधमा त सामेल रहेछ नि। पूर्णमान के कृष्णमान प्रधान, कृष्णमान प्रधान
हो, यो देशमा नि साँच्ची बालकृष्ण सर, यो जस्तो कृष्णमान प्रधानको त्यो छ, अरू कैयन संसदको महासचिवको दुईटा छ, अनि अब नेपाल सरकारका पूर्व मुख्य सचिवहरू त अब कोही कता कोही कता ती आएकै छन् भ्रष्टाचारका कुराहरूमा, पुलिसका उच्च अधिकारीहरू प्रायःजसो जेलमै पुगेका परिस्थिति छन्।
अपराधमै जेलमै छन्।
त्यो रोग चाहिँ नि सेनामा पनि देखियो, ताराध्वज पाण्डेले राजीनामा दिएर बाहिरिए, अहिलेको अशोक सिगदेलको पनि यो विभिन्न टिका टिप्पणी भइरहेछ। के हो यो खेल?
यो चाहिँ के हो भने नेपालमा अपराधी बाहेक कुनैलाई यो व्यवस्थाले पत्याउँदैन। 21/12/19 जन्ममिति भएको मान्छेले 76 सालमा 23/12/19 लेखेर त्रिभुवन विश्वविद्यालयको ढड्डा सच्याएको देखिन्छ कागज। जन्ममिति उनको 21, उनले 23 बनाए। कहिले बनाए? 76 सालमा बनाए। एसएलसीको सर्टिफिकेटमा पनि त्यही देखिन्छ। भनेपछि यो देशमा अपराध नगरिकन त पाइँदै पाइँदैन पद। अघि मैले तपाईँलाई भन्नु नि, प्रदेशको कुन मन्त्री भन्नुभयो नि,
बादशाह कुर्मी
कुर्मी। अब सभा उसको महासचिव त्यही छ। अब प्रधान सेनापति पनि अव्यवादमा आयो। 76 सालमा 2 वर्ष सामान्य चाहिँ जब खरदार सुब्बा हो भने अहिले जेल गइसक्छ। त्यही सरका दुईजना मान्छेलाई सेनाले कारवाही गरेर राजीनामा दिलाएर हटाइसकेको रहेछ। अनि यो ठुलो मान्छे चाहिँ किन अपराध गर्न पाइन्छ? सरकारी काज कृत्य गरेर उमेर सञ्चार जागिर खान पाइन्छ? तर उही हुन्छ फेरि हेर्नुहोस् है, अर्को किनभने योग्यता पुग्यो नि उसको। अब अपराधी 17,000 मार्नेले ल्याएको व्यवस्थामा उहाँले के हो भने उमेर सच्याउने 21लाई 23 बनाएर योग्यता पुग्यो नि, बल्ल महासचिव पनि योग्यता भयो। अनि तपाईँको उपसभामुखको देखिहाल्नु भयो तपाईँले, उसलाई चाहिँ एमएसीमा चिठी लेखेर पैसा जय नेपाल। रवि लामिछानेको देखिहाल्नुभयो सहकारी झ्वाम
होइन, उपसभामुखले त पत्र त्यो अमेरिकन दूतावासमा दर्तै भएको छैन, संवैधानिक परिषदमा चाहिँ बहुमत नपुग्ने भएको भएर सत्ता पक्षलाई त्यही भएर भन्न थाले।
त्यो होला, त्यो उनको बाना 50वटा हो, चिठी त लेखे हो नि, चिठी लेख्न पाइन्छ? आफू भ्रमणमा जाने टोलीमा सामेल गर्नलाई 4जना मान्छेलाई मिति अगाडि सारेर भिसा देऊ, के हो त त्यो? पैसाको खेल हो,
दूतावासमै दर्ता भएको रहेनछ, अब यो पत्रको भ्यालिडिटी छैन भने जस्तो आयो।
दर्ता भएको छैन हो, नियत अपराधमा उद्योग हुन्छ।
नियत त ऊ करुणा भावले रे त।
सरकारी करुणा भाव त जागिहाल्यो नि, 17,000 मार्ने करुणा भाव सहकारीलाई त्यत्रा जनतालाई डुबाउने मान्छेलाई अध्यक्ष मानेर सभापति मानेर पार्टीमा काम गर्ने, अनि बच्चाको पनि खरिद बिक्रीको व्यापार थियो अरे उहाँको। करुणा भाव कत्रो महान करुणा भाव। प्रचण्डले पनि त्यही करुणा भावले 17,000 बिदा गरेको, केपी शर्मा ओलीले पनि त्यही करुणा भावले नेपालीका लागि सुत्या ठाउँमा टाउको काटिदिएको, महाकाली पनि त्यही करुणा भावले बेचेको। करुणा, जम्मै करुणा। देश र जनताले दुःख पाए। अब 1 खरब 21 अरब आउँछ, अब दुःखका दिन गए, आइहाल्यो, घर घरमा ग्यास पनि पाइहाल्यो, पानी जहाज आइहाल्यो, चाइनाको रेल आइहाल्यो, अब के पुर्याइदिने भयो? अब त केही बाँकी नै छैन नि। एकदम सम्पन्न नेपाली, सुखी नेपाल, सम्पन्न नेपाली कार्यकर्ता र पार्टी जति सुखी। अनि अपराध खोइ कहाँ हो त? बाबुरामले भने चाहिँ प्रचण्डको क्यान्टनमेन्ट र एनसेल र बुढी गण्डकीको खोइ कताको पायो? अनि कृष्णबहादुर महरा कता गयो? सुनकाण्डवाला महान क्रान्तिकारी। यी जम्मै अपराधीको जत्था हो। जो जो अपराध गर्छ त्यो मान्छे योग्य हुन्छ। प्रधान सेनापतिमा नि त्यही हुन्छ। लेखेर राख्नुहोस्, कमसेकम योग्यता पुगेछ। महासचिव त्यस्तै खोजेर ल्याए, सभामुख चाहिँ महाकाली बेच्ने नै छ। अहिले सुनवाई समितिको अध्यक्ष पनि महाकाली बेच्ने मान्छे हो, पशुपति शमशेर। यस्तो अपराधीको देशमा गर्नुहुन्छ कि? त्यसैले प्रधान सेनापति पनि यही चाहिँ 21 वर्षलाई 23 वर्ष, 21 सालमा जन्मेको मान्छेलाई 23 सालको जन्मेको बनाएर युनिभर्सिटीको ढड्डा रजिस्ट्रेसन फारम भएको ढड्डा फेर्ने मान्छे अब हाम्रो प्रधान सेनापति हुन्छ, देशको रक्षा गरिदिन्छ। त्यसैले हिजो दुर्गा उसले के अरे चाहिँ उसले केसीजीले, सुरेन्द्र केसीले पनि बोलेछन्, गर्नुहुन्छ के त? अपराधीले अपराध छान्छ, अरूको छान्छ, छान्दै जान्दैन।
अनि यो अहिले रासोपाको जुन खालको त्यो पत्र चाहिँ जसरी उनीहरूले प्रतिरक्षा गरिरहेका छन् त्यसमा उपसभामुखका आफ्नै खालका कुराहरू छन्। यो खास हुनपर्ने चाहिँ के हो क्या? यो विषय चाहिँ अलिकति कानुनी तौरबाट उहाँलाई मुद्दा चल्ने विषय हो कि होइन?
मलाई दुईटा मुद्दा चल्छ। एउटा उहाँ मानव बेचबिखनमा पर्नुहुन्छ, उहाँलाई लगेर उहाँलाई
त्यस्तो गम्भीर आरोप लगाउने, अब उहाँले त एक आह्वान गरेको भरमा करोडौँ यी आउँछ भन्न थाले नि त।
ल्याए भयो नि त, त्यो ल्याएको भए किन सहकारी खाएको त? 23 करोड ल्याएर सहकारीको पैसा तिर्दिए भएन? आह्वान गरे भरमा विदेशी पैसा आउँछ, यो देश सिक्किम बनाउने पैसा पनि आउँछ, त्यो पैसा नआउने भने आउँछ, सिक्किम बनाइदिनु नि अरबौँ आउँछ। रवि लामिछानेलाई अमेरिकामा 10वटा घर किनिदिन्छ, सिक्किम चाहिँ बनाइदिनु पऱ्यो। नेपालको त्यत्रो जलस्रोत खान पाइन्छ नि। अनि उहाँलाई ठगीमा मुद्दा लाग्छ, उद्योगै ठगी गरिसकेका छैन, गर्ने उद्देश्य राखेको, बन्दुक चाहिँ पड्काएको तर मान्छे नमरेको,
नभएको
चिठी चाहिँ लेखेको तर अमेरिकन एम्बेसीले भिसा नदिएको, दर्तै चाहिँदैन नि, इमेलबाट पठाइदियो होला।
दर्ता नै छैन अरे।
दर्ता चलानी त अमेरिका सिस्टममा हुँदैन जस्तो लाग्छ मलाई।
ए त्यहाँ दूतावासमा दर्ता भएकै छैन, त्यस कारणले यो पत्रको भ्यालिडिटी भन्न थाले।
भ्याल्यु छैन, नियत खराब, नियतको कुरो हो नि। त्यसैले उपसभामुख पनि एकदम करेक्ट मान्छे ल्याएको छन्, खोजी खोजी जम्मै महासचिव त्यस्तै, सभामुख त्यस्तै, प्रधानमन्त्री त्यस्तै, र मन्त्री त्यस्तै, जम्मै जम्मै अपराधीको जत्था छ। अनि त्यसमा निरपराध मान्छे भयो भने त्यसले त्यसको चाहिँ जागिर जान्छ फेरि। अब प्रधान सेनापतिको कुरो आयो, सर पुरै सार्वजनिक जम्मै पत्र पत्रिकामा छ्यापछ्याप्ती छ। 21 सालको जन्ममितिलाई 23 साल बनाएको प्रष्ट देखिन्छ। हेरौँ अब हामी के भन्छौँ।
त्यसो भए यो देशमा ठुलाले जे गरे नि हुने भयो।
जे भयो अपराधी नभइकन योग्यता पुग्दैन। उनले त उमेर नसच्यायो, उनी हुँदैन, हुन पाउँदैन त, कमसेकम अपराधी भयो नि त। अपराधीको मित्र अपराधी, अपराधीले अपराधी बारेमा त्यति फेले खोजेर हाल्छ जहाँ पनि। निरपराध हुनु चाहिँ नेपालमा अपराध सरह है। फेरि कसैले शैक्षिक योग्यता तलमाथि पारेको छैन भने त्यो चाहिँ प्रधान सेनापति हुन पाउँदैन।
अनि यो सरकारले गरेको अर्को एउटा चाहिँ यो टिआरसी सम्बन्धी जुन छ नि, त्यसको सहमति नजिक पुग्न लागे भन्ने छ। स्वेच्छाचारी हत्याका कुराहरू छन्, पीडित मैत्रीका कुराहरू छन्, कुन रूपमा जाने जस्तो देख्नु?
अब यो चाहिँ यति बेकार निःशुल्क कहाँ मरे ती,
यति तिनको मरणको अब भ्यालु छैन।
अब केही भ्यालु नै छैन। प्रचण्ड सतखानामा पुगिहाल्यो, उनकी छोरीले पैसा कमाइहाले, प्रचण्डले अरबौँ कमाइहाल्यो निःशुल्क। आज एउटा कान्तिपुरमा केपी शर्मा ओलीलाई लेखेको एकजना विश्वकर्माको कथा छ। हिजो त एकदम चाहिँ सामन्तको चाहिँ गर्नको लागि भुइँ मान्छे कम्युनिस्ट चाहिँ ऊ भनेर हिँड्थ्यौ, अहिले त तिमी कहाँ पुग्यौ? अहिलेका कम्युनिस्टका कार्यकर्ता के गर्छन् अरे भन्नु न। ती जो एकदम सामन्तवादको विरुद्ध भनेर वर्ग सङ्घर्ष भन्दै नि, ती टोटल कार्यकर्ता दलाली गर्छन् अरे। कम्युनिस्टका कार्यकर्ता बिचौलिया छन् अरे, घुसका एजेन्ट छन् अरे। उसैले लेखेको छ के विश्वकर्मा भन्नेको लेख छ एउटा, केपी शर्मा ओलीका सँगै तपाईँको जेल बस्ने मान्छे। अनि उसले भन्छ हिजो तिमीले त ठुल्ठुला सपना सामन्तवाद विरोधी राष्ट्रियताको भुइँ मान्छे सर्वहारा वर्गको अधिनायकत्व भनेर मान्छे गुदायो नि, ती टोटल मान्छे अहिले बिचौलिया छन्, दलाल छन्, एजेन्ट छन्। त्यसैले लेखेको छ पत्रिका। ऊ पनि आफू ठुलो दलाल, साना दलाल, कम्युनिस्ट। त्यसैले नेपालमा यो कम्युनिस्ट भन्ने संसारमा कति 50वटा देश चाहिँ गरिबीको एकदम तल्लो रेखामा छन् अरे। त्यसमध्ये 30वटा देशले कम्युनिस्टले साम्यवादीले नेतृत्व गरेका छ।
अनि चीन कसरी संसारको वर्ल्ड लिडर?
त्यो यो चीनका खालका कम्युनिस्ट होइनन् नि, यी भारतका कम्युनिस्ट, बाह्रमुदेका कम्युनिस्ट
ए कम्युनिस्ट भन्ने ऊ पनि चिनको, भारतको, अमेरिकाको, उताको त्यताको हुन्छ।
अलग अलग भयो नि त, रुसको अलग अलग भयो। फोटो मात्रै 5वटा राख्छन्, रुसको पनि राखेको छ, चिनको पनि राखेको छ, स्टालिनको पनि राखेको छ, कुनको हो नि त नि? यी चाहिँ असल कुन हुन् त भन्दाखेरि यी भारतका तपाईँको चाहिँ सोनिया गान्धीका एजेन्ट हुन्। यी कभर मात्रै यिनीहरूको कम्युनिस्ट हो, यी सामन्त हुन्, यी भ्रष्ट हुन्, देशद्रोही हुन्। यिनीहरूको कामले पत्रिकामा लेखेको छ, कान्तिपुर पत्रिका के विश्वकर्माले आज लेख लेखेको छ। ती जम्मै कम्युनिस्टका कार्यकर्ता अहिले जग्गा जग्गा बिचौलिया छन् अरे।
जग्गा
भ्रष्टाचारका दलाली छन् अरे। खोजी खोजी चाहिँ दलाल कहाँ कहाँ के के गर्दा पैसा आउँछ सब काम गर्न हिँडेका छन्। अनि 17,000 निःशुल्क कहाँ चाहिँ सोझा साझा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर सपना देखाए, मरे। अब त्यही मरे बापत यो देश जाँदैछ, फेरि देशै जाँदैछ।
देशै जाँदैछ
यिनीहरूले बुझाउँछन्, क्रमसँग बुझाउँछन्, रहँदैन। त्यही भन्नुहोस् न, आज राष्ट्र ब्याङ्कले तपाईँ विदेशमा जानका लागि वैदेशिक ऋण माग्दा धितो चाहिँदैन भनेर गरेको कामै यो देश सिक्किमीकरण गर्नका लागि गरेको काम हो यो।
होइन, विदेशतिर जान चाहन्छन्, दुई चार पैसा कमाउन चाहन्छन् भने सहजीकरण गर्दै होला नि त।
त्यो होइन, सहजीकरण गरे यहाँ उद्योग यहाँ नै खोल्न सहजीकरण गर्न, नेपालमा उद्योग खोल्ने, रोजगार गर्ने, सेवा उद्योग गर्नेलाई म बिना धितो पैसा दिन्छु भन न। विदेश निकासी मान्छेलाई किन गर्ने? अनि त्यो खाली ठाउँमा त भर्न पाइयो। 1950का अनि ऐन छ नागरिकता ऐन, अघि मैले भने उहाँ विदेश गए त नागरिकता लिन्छ त्यसले लामो समय बसेपछि, अब त विदेशी भइसिद्धियो। अनि भोलि जनमत हुन्छ सिक्किमको जस्तो, जनमत हुँदा 1950को सन्धिले सुविधा लिएर 63 सालको नागरिकता ऐन र 72 सालको संविधान बमोजिम आएका नवनागरिकले यो देशलाई भारतमा विलय गर्ने भनेर भोट हालिदिन्छन्।
अहिले
त्यस दिनबाट सिद्धियो यो देश, यो राष्ट्र। आज राष्ट्र ब्याङ्कको यो मौद्रिक नीति छ नि, यो देश सिद्ध्याउने नीति हो।
उद्योगीलाई सहजीकरण गरिदिने, सेयर बजार चलायमान गराउने, समग्र देशै चलायमान भन्दै थिए।
ओइ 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 भन्नु न, घर घरमा ग्यास, पानी जहाज, चाइनाको रेल, काठमाडौँ चाहिँ चाइनाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, औ यहाँ स्टेसन भन्दा त जे स्वर्गैमा आइदिन्छु भने पनि हुन्छ नि। अमेरिका बराबर भयो भनिदिए पनि घोषणा गरिदिए भयो नि भोलि के विचारमा मैले। अब हामीहरूले सब देश अमेरिका बनाइसक्यौँ, आज मैले घोषणा गरिदिएँ भनिदिए भयो, हुन्छ अमेरिका। यी सब गजाडीका गफ हुन्। गाँजा खान्जेली गजाडीले गफ गर्छ, जब गाँजाले छोड्छ नि सिद्धियो।
अनि एकजना सांसद चाहिँ अङ्ग्रेजी बोल्न नआएर कत्रो ट्रोल भइरहेको छ नि रामहरि खतिवडा।
राम्रो यी बोल्न किन जानु पर्यो? त्यो तिनको त्यो एयरपोर्टमा जाने के, तिनको के प्रयोजन थियो? यी जम्मै विदेशीका एजेन्ट आएकाले किन अङ्ग्रेजी बोल्नु पर्यो? भारतीय हिन्दी बोल्न पाए सकियो नि। त्यो त्यहाँ जानुपर्ने किन हो त्यसको? अनि बाटो भएर अन्तर्वार्ता दिनुपर्ने किन त्यसले? त्यसको विभाग अन्तर्गत पर्छ कि? देखो आफ्नो हैसियत देखाइदियो, हाम्रा देशका राज्य कसरी चल्छ
होइन, हार्वर्ड कहाँ पढ्छन् त सबै सांसदले भन्दै थिए।
होला। कहाँ पर्छन्? नेहरू, जवाहरलाल नेहरू जेएनयुमा पर्छन्। त्यहाँ जानेर अन्तर्वार्ता किन दिनु पर्यो त्यसलाई? मैले अङ्ग्रेजी जान्नै पर्छ भन्ने पनि छैन, नेपालीमा बोले हुन्छ नि। नेपालमा आएको पत्रकारले नेपाली बुझ्छ नि, उसले नभए अनुवादक लिएर आउँछ। यो बाटो भएर अङ्ग्रेजी जान्ने पर्ने बोल्नुपर्ने किन? त्यहाँ जानुपर्ने प्रयोजनै थिएन। त्यो आगो निभाउन गएको कि ती मान्छेलाई लास बोक्न गएको कि किन गएको त्यो एयरपोर्टमा? त्यो चाहिँ तपाईँको त्यो घटना घटेको ठाउँमा नेता हुन गएको महान क्रान्तिकारी त बेकार केही कुरा होइनन्। यो काम छैन। काम नपा बुहारी पाडाको के कना भन्छ नि, काम नपाएपछि जम्मै बथान जम्मै गएका छन् अरे, मुख्य सचिवदेखि लिएर जम्मै। काम नपाएपछि पाडाको कन्याउनु पऱ्यो।
अनि उता त्यो 65 दिनदेखिको बिचरा त्यो बसमा त कोही पनि गएन त फेरि,
त कहीँ त्यहाँ त टाढा छ, दुर्गम छ नि त, त्यहाँ जाँदा अर्को पनि जाला नि त, बाटो त त्यस्तै छ। त्यहाँ चाहिँ कसैको मतलबै भएन, त्यो त मान्छे नै होइनन्। यो प्लेन चढ्ने चाहिँ मान्छे हो,
बसका मान्छे हुँदैनन्,
मान्छे भन्दैनन्। यी सर्वहाराका, सर्वहारा वर्गको अधिनायकत्व, ती चाहिँ सर्वहारा परे, यी चाहिँ सामन्त परे। प्लेन चढ्ने चाहिँ सामन्त किन?
प्लेन चढ्ने चाहिँ
यी त जम्मै सामन्त हुन्। सर्वहारा भने त त्यो झुक्याउने खेल मात्रै हो। आज विश्वकर्माले कान्तिपुरमा लेखेकै छ, सर्वहाराका डढाल्लामा चढेर आइपुग्यौ, सर्वहारालाई कति मारेर त्यसको लासमा राजनीति गर्यौ, अहिले सामन्तको काम गर्दैछौ। तिम्रो काम त जम्मै सामन्तीको काम छ, बिर्स्यौ होला, हामीहरूलाई चिन्न पनि छोड्यौ होला भनेर राम्रो लेख लेखेको छ कान्तिपुर पत्रिकामा आज।
त्यो चाहिँ अब लेख मात्रै लेख्ने होला, खास गरी कार्यान्वयन तहमा त जान सक्दैन, उही लेख लेख्ने भन्ने।
सेम उसको आफ्नो रिस्ता पो हो नि, मान्छेले थाहा त पाए नि के रहेछ हालत। उसले भनौँ तिमीसँगै म जेल बसेको थिएँ, म त सिराहाको जिल्ला कमिटीभन्दा माथि आउन सकेको हुन्न। तपाईँ त चार चारचोटि प्रधानमन्त्री भइसक्नुभयो। अब सर्वहारा वर्गको अधिनायकत्व आइगयो नि। अब भुइँ मान्छेको अरे सर्वहाराको होइन, अब त सामन्तको काम गर्दैछौ तिमी। गिरिबन्धु खाने, महाकाली बेच्ने, कुन कुन कम्युनिस्टको सिद्धान्तभित्र पर्छ यो?
त्यसो भए अब अन्तिम अन्तिममा पनि छौँ। यी तमाम घटनाक्रम एक ठाउँमा छ। देश बाढी पहिरोले आहत भएको बेलामा राजनीतिज्ञहरू अहिले यो खालका कुराहरूमा जसरी लागिरहेका छन्, त्यो लक्ष्य एकातर्फ सरकारको अथवा राजनीतिको अनि सर्वसाधारणको चाहिँ नि बाध्यता अर्कोतर्फ भएको परिस्थितिको छनक यसले दिएको हो कि होइन?
होइन, योभन्दा पनि पहिले बाढी पहिरो किन आयो? यो नेपालमा पहिले पनि थियो नि त।
बाढी पहिरो त प्राकृतिक विपद हो, पटक पटक आइरहेको छ नि।
नेपाल सृष्टि भएदेखि नै बाढी पहिरो त थियो होला नि। त्यतिखेर यस्तो विदण्डा त थिएन। केले ल्यायो? 51 सालमा एमाले आफ्नो गाउँ आफै भत्काउँ भनेर ल्यायो। देशभरि जुन बाढी पहिरो आएको छ नि, जम्मै यो गाउँको डोजरे विकास हो यो। स्थानीय निकायका प्रमुख जम्मै डोजरका मालिक, जग्गाका दलाल। मैले त्यही सिमलटारको चाहिँ एकजना सडक विभागको भूपू डाइरेक्टरको इन्टरभ्यू मैले सुनेको थिएँ। तिनी के भन्छन् भने त्यो सिमलटारमा यसरी पहिरो आउनुको पछाडिको कारण भनेको त्यहाँबाट माथि ग्रामीण सडक खोले, त्यो ग्रामीण सडक खोल्न डोजर लाए, त्यहाँ अर्को यिनीहरूले स्थानीय निकायले तपाईँको चाहिँ ढुङ्गा खानिदियो, त्यो ढुङ्गा खानी र त्यो ग्रामीण सडकबाट भत्किँदै आयो जम्मै। यो जम्मै देशभरि बाढी पहिरो र यो विदण्डा छ नि, जम्मै यो डोजरे विकास हो। स्थानीय सरकारको चाहिँ तपाईँको पैसा लगेर यी डोजरे मालिक र जग्गाका दलालले औँलो ठड्याएका भरमा बाटो खोलेर हिँडे नि। र सडकलाई सुरक्षित गर्ने हो भने सडकबाट तपाईँको चाहिँ तपाईँको सरकारको स्वीकृति नगई, प्राविधिकको स्वीकृति नगई त्यहाँबाट प्रवेश मार्ग बनाउन दिनु हुँदैन भन्ने कानुन ल्याउनु पर्छ। जहाँ भनौँ त्यहीँबाट तपाईँको बाटो खोलेको छ, त्यसको चाहिँ वैज्ञानिक परीक्षण गरेका छैन, विशेषज्ञको राय लिएको छैन, डोजर लिँदै हिँड्दै बाटो बनाउँदै गरेपछि पहिरो जाँदैन। थियो नि त, पहिले पनि थियो होला, मेलम्चीको देखिहाल्नु भयो, जम्मै देशभरि छ नि अहिले बाढी पहिरोको हालत। के को कारणले भयो? यही डोजरे विकास। स्थानीय सरकार घर घरमा सिंहदरबार, आज कुनै पत्रिका सम्झिन्छु घर घरमा सिंहदरबार छ, त्यसको प्रशासकीय अधिकृत खोज्न चाहिँ यहाँ सिंहदरबार आएको छ, नेता काठमाडौँ आउनु परेछ।
काठमाडौँ आउनु पर्यो।
आयो त सिंहदरबार, के भयो गाउँ गाउँको सिंहदरबारले बाढी पहिरो लगाएर सिद्ध्याइदियो। त्यसैले जनताले बुझौँ पहिले, भ्रममा नहिँड्नुहोस्, झुट कुरा मिठा कुरा नसम्झिनुहोस्।
अनि जनताले यो मामिलामा बुझ्ने चाहिँ कस्तो बुझाइ गर्ने?
यिनीहरूको विद्रोह गर्ने ढुङ्गा हान्ने। तपाईँहरूले बुझ्नुहोस् त, तपाईँहरू टोटल पत्रकारले यी देशद्रोही र अपराधीको अन्तर्वार्ता लिँदैनौँ र समाचार हामी सम्प्रेषण गर्दैन भन्नुहोस् त, अपराधी ठेगानमा आइहाल्छ नि।
लहेट्ने यिनलाई।
जम्मै अपराधीलाई नेता बनाएर, महान नेता बनाएर हिँडेपछि के हुन्छ त? त्यसैले यो जम्मै एउटा मात्रै कारण होइन, जनतै अपराधी खोजेर हिँड्छ, अपराधीले अपराध बाहेक केही जान्दैन। त्यति हो मेरो छोटकरी कुरो। जसले जे जानेको छ त्यही मात्रै गर्छ। हिजो बाहिर हुँदाखेरि ब्याङ्क लुटे, अहिले राष्ट्र लुटेको छ प्रचण्डले। हिजो तपाईँको चाहिँ सुत्या ठाउँमा टाउको काटे, अहिले जिउँदै काटेर मान्छे तपाईँको चाहिँ मरिराखेका छन् बाढी पहिरो लाएर। कसले गर त? यिनीहरूकै डोजरे विकास होइन, स्थानीय सरकार होइन, गाउँ गाउँका सिंहदरबार होइन। अनावश्यक ठाउँमा बाटो खालिदिए प्रकृतिले, पहिरो गयो। कोही कोही बोल्न तयार छ? कहाँ गयो एमाले अहिले किन भन्दैन आफ्नो गाउँ आफै बनाऊ? कहाँ गयो? हरायो त। अहिले केमा परिणत भयो? आफ्नो गाउँ आफै भत्काउँ। अब भत्किया छ आनन्द। महान क्रान्तिकारी माओवाद एमाले जिन्दाबाद, मदन भण्डारीको बहुदलीय जनवाद जिन्दाबाद भन्नुहोस्, खानुहोस्, लुट्नुहोस् देशभरिबाट। जुन दिन देश सकिन्छ अनि तपाईँ लुट्ने पनि सकिन्छ। अनि यो देश रहेन भने विदेशीले डढाल्नामा लात हान्दा अनि त्यतिखेर थाहा पाउनुहुन्छ लेन्डु दोर्जेको काम। ए फलानाले त भइल्दै भन्दै थियो, हामीले विचार गऱ्यौँ न। यस्तै सपना लेन्डु दोर्जेले सिक्किममा देखाएको थियो नि। के का लागि देखाएर छ? देश सिद्ध्याउनका लागि। सिद्धियो नि त देश। यस्तै सपना अफगानिस्तानमा देखाएको थिए, भयो, राम्रो भयो। यहाँ पनि ठ्याक्कै त्यही हो।
कुनै राम्रो बाटोमा हामी अगाडि गएका छैनौँ। बाटो गलत बाटोमा हिँडेपछि गन्तव्यमा पुगिँदैन। नेपाली जनताले विचार गर्नुहोस्।
गन्तव्य भनेको चाहिँ कस्तो खालको गन्तव्य?
सम्पन्न विकास, नेपालको इज्जत प्रतिष्ठा सम्पन्न त्यही होइन र? यी रोजगार गर्न पाउनु पऱ्यो, विद्यार्थीले नेपालमै पढ्न पाउनु पऱ्यो, न्याय निसाफ राम्रो हुनु पऱ्यो, भ्रष्टाचार कसैले गर्न भएन, देशको सम्पत्ति हिनामिना गर्नु भएन। त्यो हो नि जनताको अपेक्षा। भयो त? 34 अरब क्यान्टोनमेन्टको खायो भन्छ बाबुराम, 17,000 मार्नेको कति सजाय गर्ने के गर्ने भनेर 75% माफी अहिले यिनीहरूले दिँदैछन्।
ए त्यो 75% माफी राखेर आउँदैछ टिआरसीमा,
माफी दिने त्यही यिनीहरूले राख्यो टिआरसीमा, नभए तिनीहरूलाई कडा सजाय गऱ्यो भने त सिक्किम कसले बनाइदिने?
अनि 75% सजाय माफी राख्दा पीडितले मानेनन् भने
अब त्यो त किन मानेन, के मानेर के गर्छन् तिनीहरूले? केही गर्ने ठाउँ छ? अनि गिरिबन्धु र चाहिँ तपाईँको भुटानी बन्धु कता गए थाहा छैन, अनि सुन बन्धु पनि छन्, अनि बाल मन्दिर बन्दी कता गए? यी चाहिँ किन बोल्दैनन् त्यहाँ संसदमा? त्यो बाल मन्दिरको त्यो बच्चाका नामको जग्गा खान पाइन्छ? हिजो रिता वैद्य गणेशमानकी सुपुत्री भन्दा अगाडि त्यहाँ बुढा मुमा बडा महारानी अध्यक्ष हुन्थ्यो बाल मन्दिरमा, एक थोपो एक आना हिनामिना भएको थियो। राजा र राजपरिवारले संरक्षण गरेर ल्याएको संस्था त्यो राजपरिवार हटाइदिएपछि संरक्षित भयो त। ललिता निवास राजाका पालामा खाइएको खान्थे होला नि उनले पनि, राजाका पनि मन्त्री थिए होला नि, खान्थे होला नि, तर खाएनन्। अहिले आएर के गरौँ? माधव नेपाल बाबुराम महान क्रान्तिकारी के का लागि रहेछ? सरकारी सम्पत्ति हिनामिना। यस्ता त कति छन् कति, यो त सामान्य दुई चारवटा उदाहरण मात्रै हुन्। ओम्नीदेखि लिएर चाहिँ यतिदेखिसम्मको आउँछ। कोरोना कालमा यिनीहरूले छोडेनन्। मान्छे कोरोना आएर घिटिक घिटिक छ, यिनीहरूलाई भैँसा खान फुर्सदै छैन। यो शेरबहादुर त बोल्दै थियो, ए हामी सरकारमा आई छानबिन गर्छौँ, सकियो। अब त्यही भ्रष्टाचारमा मिलेर सरकार बनाएको छ, सिद्धियो।
अब यो गिरिबन्धु के ऊ त्यो भन्ने सिद्धि अब।
गगन थापाका पनि कुरो देखियो, गगन थापाका पनि देखियो, कता हिजो भाग्दै गरे देख्यो। केही इज्जत भएका हुन् र यी विदेशीका एजेन्ट।
अन्तिममा छौँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केही न केही गर्छन् भन्थे, अब अहिले सबभन्दा बढी आलोचनाको घेरामा चाहिँ रवि लामिछाने परेको देखिन्छ।
त्यो त भनिहालेँ नि, यो व्यवस्था मान्ने अपराधी नै हुनुपर्छ। यो व्यवस्था अन्तर्गत जनताले अपराधी बेगरलाई भोट हाल्दैन, पक्का कुरा। अनि लङ्गडा देशमा गएपछि तपाईँको खुट्टा भाँचिँदैन त? ती जम्मै लङ्गडाले भाँचिदिए। रवि लामिछाने त्यही लङ्गडो हो, उसलाई पनि तपाईँ सहकारी खानेर तपाईँको इन्दिरा राणादेखि लिएर जम्मै झ्वामुवाला रहेछ। बुझ्नुभयो नि त बल्ल जनता कस्ता मान्छेलाई तपाईँहरूले पत्याउनु हुँदो रहेछ। अनि भयो राम्रो। अब पछि सम्झिनु होला, यो देश जब जान्छ अनि जब विदेशीले डढल्नामा लात हान्छ अनि त्यतिखेर तपाईँहरूको होस खुल्छ, हामीहरूले किन राजा विदा गरेछौँ, किन गणतन्त्र ल्याएको रहेछ, प्रचण्ड शेरबहादुर र केपीका पछाडि हामी किन लागेछौँ, त्यतिखेर तपाईँको होस खुल्छ।
त्यसो भए देश बचाउने हो भने सडक आउनु पर्यो। अन्तिममा छौँ,
सडक आउनु पर्यो, 47 साल संविधान ल्याउनुपर्छ, राजालाई जिम्मा लाऊ, अर्को कुनै छैन देश बचाउने उपाय।
सम्भावना छ।
जनता उठ्यो भने किन सम्भावना छैन? जनताले निर्णय गरे भने किन सम्भावना छैन? सिक्किममा राजा विदा नगरे भए त देश जान्थ्यो, जाँदैन त। अफगानिस्तानमा राजा विदा नगरे भए 2.5 लाख मर्न मान्छे मर्दैन थिए। अब तपाईँको अग्रगमन भन्दा भन्दै सिक्किम र अफगानिस्तान जहाँ पुग्यो त्यस्तै अग्रगमन हो भने यो अपराधी अग्रगमन मलाई चाहिँ चाहिएन। यो अपराधीको अग्रगमन हो। यो संविधान गणतन्त्र भनेको लोकतन्त्र होइन, अपराधी लुटतन्त्र हो यो। अचम्मै जनता लुटतन्त्रमा मस्त छन् भने हाम्रो भनाइ केही छैन। जनता आफ्नै निर्णय गर्नुहोस्। होइन भोलि विदेशीले लात हान्दाखेरि तपाईँका छोरा नातिले त्यतिखेर चाहिँ ए हाम्रा पुर्खाले राम्रो गरेनछन्, बोलिदिएनछन्, हाम्रो स्वतन्त्र देश यिनीहरूले समाप्त पारिदिए भनेर धिक्कार छ। तर यिनीहरूलाई यो त आउँदा पुस्ताले धिक्कार गरेको पनि केही मतलब छैन, किनभने यो त आफै अपराधी हुन्।
अपराधी गर्ने मान्छेलाई कुनै डरसँग हुन्छ? कुनै डरै हुँदैन नि। निरपराध मान्छेसँग चाहिँ डर हुन्छ। यिनीहरूलाई त त्यो डर पचिसकेका छ, यी थेतरा भइसकेका छन्। त्यसैले बाँकी काम चाहिँ नेपाली जनताले सोच्नुहोस्, यही मन्जुर छ उहाँहरूकै पछाडि कुद्नुहोस्, होइन भने कुनै न कुनै उपाय निकाल्नै पर्छ।
हस् बालकृष्ण सर, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, धन्यवाद।